ल यो माथिल्लो अहिले चाहिँ टपमा हाम्रो दमकलदेखि पानी हालेर यो ल पानीको फोर्सले सबसे टपमा लगेको छ अहिले चाहिँ भाटभाटेनीको टपमा दर्शकवृन्द। यो टपमा चाहिँ धरानको भाटभाटेनीको टप फ्लोरमा चाहिँ सबै नै इलेक्ट्रोनिक सामानहरू थियो त्यहाँ चाहिँ सम्पूर्ण दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ यो भाटभाटेनीमा अझै पनि यसरी धुवाँ माथि यति धेरै निक्लिसकेको छ होइन, अझै पनि नियन्त्रणमा लिन सक्नु भएको छैन आगो। ल सिसाहरू भटाभट माथिदेखि झर्दैछ, माथिदेखि सिसा भटाभट झर्दैछ। यस्तो छ अवस्था अहिले बेलुकासम्मको। यहाँ हेर्नुहुने दर्शकहरूको चाहिँ यति धेरै भिड छ, यति धेरै भिड छ होइन दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ दमकल अघि तिनवटा थियो, एउटा भरतपुरदेखि आएको थियो होइन, भरतपुरको चाहिँ यहाँ गइसक्यो, गएको चाहिँ अब पानी लिनु गएको समथिङ के को लागि हो त्यो चाहिँ जानकारी भएन। यहाँ माथिबाट सिसाहरू चाहिँ झरेको झरेको छ है दर्शकवृन्द। यस्तो हालत छ आज हाम्रो धरानको भाटभाटेनीको अवस्था यस्तो छ अहिलेसम्मको अपडेट चाहिँ। यहाँ कोसिस जारी छ हाम्रो यहाँ दमकलदेखि पानी माथि लगेर आगो नियन्त्रण गर्नको लागि, तर हाम्रो आगो नियन्त्रणमा भइसकेको छैन दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ अघि चाहिँ तल तल थियो आगो होइन, अघि अलिकति झ्यालहरूमा सिसा पनि थियो, अहिले लगभग सिसाहरू पनि सबै पुरिसकेको छ। उता पल्लो साइड राइट साइड चाहिँ अलिक धेरै आगो लागेको थियो अघि, एटलिस्ट दिनसम्म। ओ गड, ल सिसा खस्दैछ है दर्शकवृन्द, बङ्की बङ्क खस्दैछ। अब तातो पनि छ होइन, तातो फेरि त्यहाँदेखि पानीकोले गर्दा सिसाहरू तल झरेको झरेकै छ। यहाँ हाम्रो दमकल अहिले दुईवटा छ, दमकलको पानी सक्छ भनेर यहाँ ट्याङ्करहरू पनि छ है, ट्याङ्करहरू पानी भरेर ल्याउनु भएको छ दर्शकवृन्द। अब यहाँ फेरि दमकलदेखि माथि पानी फ्याँकेर आगो नियन्त्रण गर्नु कोसिस गर्दै हुनुहुन्छ हाम्रो यहाँ दमकल टिमहरू। यस्तो अवस्था छ अहिले यो दर्शकवृन्द। ओहो, अब यो कसले गरेको के गरेको यो अहिले जानकारी पुरै कसैलाई पनि जानकारी छैन दर्शकवृन्द। जे सकिन्जेल यहाँनिर हाम्रो दमकल टिमहरूले चाहिँ पानी लाएर आगोलाई नियन्त्रण गर्नु कोसिस धेरै नै गर्नुभएको थियो होइन, फेरि पनि यो नियन्त्रण गर्नु सक्नु भएन। यो आज नै चाहिँ नियन्त्रण हुनु सक्दैन भनेर जानकारी पनि पाएको छौँ। अब हेरौँ यो भोलि पर्सि एक दुई दिन अझै लाग्ने हो कि भन्ने जानकारी दिनुभएको छ। ल यो माथिल्लो अहिले चाहिँ टपमा हाम्रो दमकलदेखि पानी हालेर यो ल पानीको फोर्सले सबसे टपमा लगेको छ अहिले चाहिँ भाटभाटेनीको टपमा दर्शकवृन्द। यो टपमा चाहिँ धरानको भाटभाटेनीको टप फ्लोरमा चाहिँ सबै नै इलेक्ट्रोनिक सामानहरू थियो त्यहाँ चाहिँ, फ्रिज टिभीदेखि लिएर जति पनि इलेक्ट्रोनिक सामान हुन्छ होइन सबै नै चाहिँ एकदमै लास्ट फ्लोरमा थियो। त्यो लास्ट फ्लोरमा चाहिँ अब इलेक्ट्रोनिक भएको कारणले गर्दाखेरि अलिक गाह्रो पनि परिरहेछ हाम्रो दमकल टिमहरूलाई, किनभने सबै फ्रिजहरू टिभीहरू वासिङ मसिनहरू जलेपछि इलेक्ट्रोनिक सामान जलेपछि चाहिँ अलिक गाह्रो नै हुन्छ। यो उता साइड अघिसम्म चाहिँ त्यो राइट साइडमा चाहिँ धेरै आगो जलेको थियो होइन, रातै आगो जलेको देखिरहेको थियो दर्शकवृन्द। अहिले चाहिँ त्यो निभाउनु अलिकति सफल हुनुभएको छ हाम्रो दमकल टिमहरू। अनि अहिले कोसिस जारी छ हाम्रो दमकल टिमहरूको दर्शकवृन्द, फेरि पनि नियन्त्रणमा चाहिँ ल्याउनु सक्नु भएको छैन। अहिले उता साइडपट्टि चाहिँ हाम्रो दमकलको पानीबाट आगो नियन्त्रण गर्नु कोसिस गर्दै हुनुहुन्छ। त्यहाँभित्र पनि मान्छेहरू देखिँदै हुनुहुन्छ, त्यहाँ हाम्रो दमकलको टिमहरू नै हुनुहुन्छ होला हो। त्यहाँ सेकेन्ड फ्लोरमा चाहिँ देख्दै हुनुहुन्छ, मैले चाहिँ देख्दैछु।
यो अब यो कति फ्लोर हो यहाँबाट चाहिँ थाहा पाउनु भएन। त्यहाँ इन्जिनियरहरू हुनुहुन्छ जस्तै छ कि त्यहाँभित्र कहाँ के कति आगोको रापहरू कता छ के छ भनेर त्यहाँ छिर्नु भएको रहेछ दर्शकवृन्द। एकदमै यो के भन्ने एकदमै दुःखद घटना हो दर्शकवृन्द। अब यस्तो चाहिँ नहुनु पर्ने, यस्तो नगरिदिनु पर्ने हाम्रो जसले पनि गर्नुभयो होइन, यो चाहिँ साह्रै नराम्रो काम गर्नुभयो। यो हाम्रो फेरि दमकल यति सानो छ दर्शकवृन्द कि एकछिन पानी लाएपछि सकिहाल्छ क्या। अब यसको समस्याको समाधान कसरी गर्ने? आज फेरि हाम्रो मेयर हर्क साम्पाङ सर पनि यहाँ धरानमा हुनुहुन्न, काठमाडौँ जानुभएको छ। सिसा बङ्की बङ खस्दैछ माथिबाट होइन। यो अब पानी पनि दमकलमा सकिसक्यो होला दर्शकवृन्द। यता ट्याङ्कीहरू पनि छ छनु चाहिँ होइन, ट्याङ्कर पानी भरेर ल्याएको। अब त्यो पानीले पनि कतिसम्म थपस थामस, फेरि लिनु जाऊ फेरि ल्याएर आऊ, अनि दमकलमा अनि फेरि यता माथि आगो नियन्त्रण गर्नको लागि पानी राख। फेरि फेरि सुरु भयो अब अर्को दमकलबाट अर्को पाइपबाट। सायद यो दमकलको स्पिड माथिसम्म जाँदै छैन हौ दर्शकवृन्द, त्यही भएर पनि अलिक गाह्रो भएको होला जस्तो लाग्दछ है मलाई चाहिँ। त्यो फोर्स, पानीको फोर्स पनि अलिक होइन सानो दमकल भएर होला। अब हाम्रो धरानमा यतिको मात्र दमकल होला, जसले गर्दा यो ल फोर्सै पनि त्यति स्पिड छैन, तर पनि कोसिस जारी छ। ओहो दर्शकवृन्द, के भन्ने शब्दहरू नै छैन, यति दुःख लाग्दो यहाँ भएको छ होइन। हाम्रो धरानको भनेको चाहिँ अब सपिङ गर्नु जे पनि गर्नु होइन, अलिक धेरै सुविधा एकैचोटि गरौँ भन्नाले लाइक एउटा भाटभाटेनि थियो, अब भाटभाटेनीलाई नि यस्तो नष्ट गरिदिइसकेको छ, जसले गर्दाखेरि यस्तो दुःखको छ है। ल फेरि पानी के भयो, दमकलको पानीको फोर्सै माथि पुगेन कि के हो, जानु सकेको छैन। अहिले फेरि माथि एकदमै धुवाँ धेरै आइरहेछ माथि माथि साइडमा चाहिँ। सिसा चाहिँ खसेको खसेको छ दर्शक, सिसा त खस्ने कुरा भइहाल्यो। त्योभन्दा पनि अब यो नियन्त्रण अब धेरै चाहिँ अहिले आगोहरूको चाहिँ देखेको छैन, तर पनि भित्र चाहिँ जलेकै छ होला होइन, जसले गर्दा यो धुवाँ चाहिँ यति धेरै निस्किरहेछ। अब छेउछेउको घरलाई चाहिँ क्षति पुग्न सक्छ, त्यसैले पनि यहाँ छिटो छिटै नियन्त्रण गर्नु खोजिरहेछ हाम्रो दमकल टिमहरूले। अब हेरौँ के कति समय लाग्छ। यहाँ भित्र पनि मान्छेहरू पसिसक्नु भएको देखियो अघि चाहिँ होइन। अब उतापट्टि साइडबाट चाहिँ अघि चाहिँ त्यताबाट जाँदै हुनुहुन्थ्यो चेक गर्नुको लागि होइन। यो भाटभाटेनीको राइट साइड पछाडिपट्टिबाट अन्डरग्राउन्ड बाटोबाट चाहिँ पस्दै हुनुहुन्थ्यो होइन, चेक गर्नुको लागि होला कहाँ कति आगो जलेको छ भन्ने। अनि यता दमकललाई पनि भन्नु सजिलो हुन्छ, यो ठाउँ चाहिँ आगो लागेको रहेछ, यो ठाउँ चाहिँ दमकलको पानीको स्पिड त्यता फ्याँक्यो भने चाहिँ त्यता रोक्नु सहयोग हुन्छ भनेर। यस्तो छ दर्शकवृन्द, धरानको भाटभाटेनीको अवस्था यस्तो छ है दर्शकवृन्द। गाह्रो छ, गाह्रो छ, यत्रो धेरै मान्छेहरू आउनुभएको छ यहाँ छेउछेउमा फेरि यति धेरै है। यो फेरि अलिकति बिजी ठाउँ पनि हो यो, मेन बजारको भन्दा पनि अलिकति होइन। यहीँ हुँदो ब्याङ्कहरू पनि छ, हस्पिटल लाइन पनि यताबाट जाने होइन, हस्पिटलहरू पनि यतै छ। हस् दर्शकवृन्द, आशा गर्छौँ यो चाँडै नै हैन हाम्रो दमकल टिमहरूले यो आगोलाई नियन्त्रण गर्नु सकोस् भन्ने हाम्रो आशा छ। हिजोदेखि आगो लागेको दर्शकवृन्द, यहाँ 24 आवर लगभग हुनु आँट्यो, तर आगो नियन्त्रण लिनु सकिएको छैन। मान्छेहरू चाहिँ भित्र पस्नु भएको रहेछ, यहाँ देखिँदैछ। यहाँ देख्नुभयो, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो लास्ट थर्ड फ्लोरमा चाहिँ यसरी त्यहाँ मान्छेहरू पस्नु भएको रहेछ होइन। जानकारीको लागि नै पस्नु भएको होला। कहाँनिर आगो अलिक लागेको छ, कहाँनिर क्षति हुँदैछ, त्यता चाहिँ अब दमकलले ठ्याक्क आगो पानी फ्याँकेपछि चाहिँ अलिकति यता दमकललाई पनि सजिलो हुन्छ होइन। कतातिर दमकलको पानी लाउने र कतातिर अलिकति आगो जलिरहेछ त्यो बारे जानकारी दिनु सक्नुहुन्छ भित्र पस्नुहुनेले। अब सामान त के र के सबै नै क्षति भइसकेको छ होला, बिहानै भन्नुहुँदै थियो, सामान एउटा केही पनि निकाल्नु पाइएन। यस्तो अवस्था छ दर्शकवृन्द, यस्तो अवस्था छ। अझै पनि सिसा खसेको खसै छ, सिसा। ओहो, अघिसम्म अलिक ठिक थियो। माथि मैले चाहिँ अलिअलि रातो रातो देख्दैछु, त्यो भनेको चाहिँ यो फ्रन्ट भन्दा पनि अलिकति भित्र टाइम भित्रको रुम हुँदा चाहिँ आगो लागिरहेको छ होला कि स्टिल त्यहाँ रातो रातो स्याडो चाहिँ देखिँदैछ। त्यसको मतलब कि त्यहाँनिर आगो लागिरहेको छ भित्रपट्टि। अब भित्रपट्टि चाहिँ अब पानीलाई कसरी नियन्त्रण गर्ने, आगो यो समाधान कसरी गर्ने भन्ने यो भइ नै रहेछ। अहिले जहाँनिर तपाईँले मान्छे देख्नुभयो दर्शकवृन्द, त्यसको माथिल्लो फ्लोरमा चाहिँ अहिले सबै रातो देखिँदैछ के। रातो भन्नाले त्यो फ्रन्ट फ्लोर भयो होइन, यो फ्लोरमा चाहिँ रातो देखिँदैछ क्या दर्शकवृन्द। अगाडिको फ्रन्ट चाहिँ अब पानीले निभाइसकेको छ होइन, त्यसको भित्रको रुमहरूमा चाहिँ आगोले रूप लियो जस्तो छ दर्शकवृन्द। यहाँबाट चाहिँ अब रातो रातो चाहिँ पुरै देखिन थालेको छ। अघि थोरै थोरै देखिँदै थियो, अहिले अलिक धेरै देखिन थाल्यो। त्यही भएर भित्रको रुममा चाहिँ अलिकति आगो लाग्यो जस्तै छ है दर्शकवृन्द। यो यता मुनि चाहिँ यहाँ जानुभएको छ, मान्छेहरू छ, यहाँ के कस्तो हुँदैछ भनेर। इन्जिनियर हो कि महानगर हाम्रो उपमहानगरपालिकाको स्टाफहरू हुनुहुन्छन् जस्तो छ। उहाँहरूको माथिल्लो तलामा चाहिँ एकदमै रातो रातो देखिँदैछ क्या, त्यहाँ चाहिँ आगो एकदम लाग्यो जस्तो छ भित्रपट्टिको रुममा। त्यहीँबाट चाहिँ धुवाँ सबसे धेरै निस्किँदैछ दर्शकवृन्द। यस्तो छ अवस्था अहिले। बेलुकासम्म पनि हाम्रो धरानको भाटभाटेनिको अवस्था यस्तो छ। सिसा त डामडुमै फुटिसकेको छ, बचेकोहरू अलिअलि टङटङ गर्दै तल झर्दैछ फुट्दै। यस्तो अवस्था छ है। त्यहाँभित्र नि मान्छेहरू चाहिँ पस्नुभएको छ, के कसो जाँच्दै होला होइन। एकदमै डेन्जर छ, उहाँहरू निक्ले त हुने, के कसो हो कि जानकारीको लागि पस्नुभएको होला दर्शकवृन्द। ओहो, ल ल ल, एकदम दर्दनाक घटना यो चाहिँ, एकदम दुःख लाग्दो घटना दर्शकवृन्द। यस्तो छ अवस्था अहिले भाटभाटेनिको। यहाँ छेउमै घर छ, फेरि उतापट्टि अलिकति ग्याप छ, राइट साइड चाहिँ, लेफ्ट साइड त टाँसेकै छ दर्शकवृन्द घर। एउटा सानो एक ताले पनि छ होइन, एक तालेको पछि यतापट्टि पनि घर छ, यसो छ। खै यो माथि भित्र पस्नु हुनेहरूले जानकारी दिएर मात्रै यता दमकलबाट पानी फ्याँक्ने हो कि के हो, यो चाहिँ केही जानकारी पनि भएन। मान्छेको भिड चाहिँ फेरि यति धेरै छ, यति धेरै। ओहो, ल है दर्शकवृन्द, बेलुका 6 बज्न लागिसकेको छ। हिजो एटलिस्ट 6 बजे, 6:30 बजेदेखि ढुङ्गामुढा भएर आगो त्यतिकै नजिक नजिक लागेको भन्ने जानकारी दिएका थिए। लगभग 24 आवर हुनै लाग्यो आगो लागेको हाम्रो धरानको भाटभाटेनीमा। अहिलेसम्म पनि नियन्त्रणमा आएको छैन। आशा गर्छौँ चाँडै चाँडै यो आगो नियन्त्रणमा लियोस्। यस्तो अवस्था छ। दमकलले के गर्ने हो, दमकलले फेरि पानी लाउन आँट्यो कि। हेर्नु आउने मान्छेको भिड चाहिँ एकदम धेरै लागिसकेको छ। यहाँ हाम्रो अघिसम्म चाहिँ हाम्रो भाटभाटेनीका सबै स्टाफहरू हुनुहुन्थ्यो होइन। अब उहाँहरू यहाँ भएर पनि केही काम त हुँदैन, बिचराहरूलाई पिर चाहिँ धेरै भएको छ। यो भाटभाटेनीले गर्दा पनि भाटभाटेनीमा रोजगार गर्ने, रोजगार धेरैलाई नै रोजगार पाउनु भएको थियो, जो अब यस्तो भएपछि धेरै नै धेरै नै निराश हुनुहुन्थ्यो उहाँहरू। हुनु पनि किन नहुनु, दसैँ मुखैमा छ। यहाँ भाटभाटेनीमा यस्तो अवस्था भएपछि कर्मचारीहरूलाई चाहिँ धेरै नै दुःख छ। हामीलाई त दुःख लाग्छ भने उहाँहरूको त झन् रोजगार नै यहाँ थियो। यस्तो भएपछि उहाँहरूको रोजगार अहिले छुटेको छ दर्शकवृन्द। दसैँको मुखमा नरमाइलो त हुन्छ, गाह्रो पनि हुन्छ। यस्तो छ। ल दर्शकवृन्द, बेलुकाको अहिले 6 बज्नु लाग्यो। 6 बजेसम्म पनि यो आगो नियन्त्रणमा लिइसक्नु भएको छैन होइन। आशा छ चाँडै लिनु सकोस्। ल मैले चाहिँ आज अहिले बेलुकासम्मको अपडेट यति दिइसकेको छु दर्शकवृन्द।